जनताले।
अनि अब की बार बालेन सरकार नीतिशको नारा चोरिएको होइन?
त्यो होइन, अब की बार बालेन सरकार, हामीले हाम्रो यहाँको भाषामा अब हामीले अबको चाहिँ सरकार बालेन सरकार हो भनेर भनेका हौँ। सबैको आफ्नो भाषा हुन्छ, हाम्रो यहाँ स्थानीय भाषामा हामीले त्यो भनेका हौँ।
लोकप्रिय नारा बनाएर मतदातालाई रिझाउन कतिको तपाईँहरूले सफल भइराख्नु?
ल अब म तपाईँलाई यो कुरा प्रश्न पारिदिन्छु। यो चुपचाप घन्टी छाप भन्ने हाम्रो नारा होइन, यो चुपचाप घन्टी छाप भनेको जनताको नारा हो। अब अहिले यहाँ जनता चाहिँ के, जनतालाई चाहिँ यो अहिले पनि यहाँनिर मुखिया प्रवृत्ति, यहाँनिर चाहिँ सामन्ती प्रवृत्ति धेरै छन्। उनीहरूले चाहिँ जनतालाई खुलेर हाम्रो पक्षमा लाग्दाखेरि अनेक दबाब दिने, अब हाम्रो पोस्टर घरमा राख्दाखेरि तिम्रो घर नाप्न आउँछु भनेर यहाँ स्थानीय निकायहरूबाट चाहिँ भन्ने, अब यो कुनै चाहिँ स्कुलका चाहिँ सञ्चालकहरू हाम्रो चाहिँ यो पार्टीमा लाग्दाखेरि तिमीहरूको स्कुल छापा मारेर आउँछु भनेर यहाँको भन्ने, त्यो किसिमले गर्दाखेरि यिनीहरूको सबैको दबाब थेग्न नसकेर बरु हामी चाहिँ तपाईँहरूसँग खुलेर लाग्दैनौँ, चुपचाप घन्टी छापमा भोट दिन्छौँ भनेर यो जनताले भनेको कुरा हो। यो नारा जनताको हो, यो नारा हाम्रो
बिहारको जुन अहिले भर्खरै विधानसभाको चुनाव भयो, जनसुराजको धेरै सोसल मिडियामा भाइरल थियो, पुरै एकदम क्रेज थियो, जनलहर थियो, तर 243 सिटमा एउटा सिट पनि ल्याउन सकेन।
होइन। त्यो
रास्वपाको पनि हाल त्यस्तै हुन्छ भनेर केहीले टिप्पणी गरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको।
विपक्षीले गर्ने टिका टिप्पणी र विश्लेषण हो। हामी नेपाली जनताले गरेको विश्लेषणलाई हामी मुख्य आधार मान्ने हो। नेपाली जनताले 21 गतेपछि एकदम राम्रो विश्लेषण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
165 सिटमा कति सिट?
हामी बहुमतको सरकार बनाउँदैछौँ,
बहुमत भनेपछि कति? 140 सिट।
त्योभन्दा पनि बढी।
मध्य प्रदेशमा
मध्य प्रदेशमा 32 सिटमध्ये हामी 50% भन्दा बढी सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दैछ।
32 सिटमध्ये 16-17 सांसद।
हजुर,
अनि पर्सा जिल्लामा
पर्सा जिल्लामा हामी पर्साको चारको चारवटा क्षेत्र हामी जित्न जाँदैछौँ, जित्दैछौँ।
तपाईँ व्यवसायी, तपाईँको मुख्य फोकस चाहिँ नाफा कमाउनुहुन्छ होइन? युवाहरूको लागि रोजगारी सिर्जना गर्ने सवालमा तपाईँले कसरी आश्वासन बाँडिराख्नु?
हाम्रो पार्टीले पनि हाम्रो बाचापत्रमा 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने भनेर हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ। मैले यो स्थानीय चाहिँ लेभलमा पनि यहाँका उद्योग कल कारखानाहरूमा समन्वय गरेर यहाँका स्थानीय युवाहरूलाई रोजगारी दिनको लागि म आफ्नो तर्फबाट पनि सक्दो प्रयास गर्नेछु।
तपाईँको बालेन शाह वीरगञ्ज आउँदाखेरि गाडीबाट एकजनालाई धकेल दिनुभयो, जो राष्ट्रिय झन्डा ओढाउन गइराखेका थिए एकजना समर्थक। त्यसै गरी मधेसका सहित एकजना माथि माल्यार्पण गर्ने उहाँको पनि शैलीको धेरै टिका टिप्पणीहरू भयो। कसरी पत्याउने रास्वपालाई यो हाउडे पार्टी हो जस्तो पनि कुराहरू उठिरहेको छ।
शहीद माल्यार्पणको कुरा गर्नुभयो, त्यो उहाँले शहीदलाई त्यसरी माल्यार्पण गर्नुभएकै होइन, उहाँले अरूलाई चाहिँ माला लगाइदिनु भयो, त्यो पछि भिडियो सार्वजनिक भइसकेको छ। र जहाँसम्म यहाँको कुरो रह्यो, त्यो राष्ट्रिय झन्डा चाहिँ निर्वाचन आचार संहिता अनुसार त्यो उड्न नमिल्ने भएको कारणले गर्दाखेरि नउडाउनु भनेर उहाँले त्यो भन्न खोज्नुभएको हो। र चाहिँ नि उहाँको समर्थक चाहिँ त्यो सिसामाथि चढ्न जाँदै हुनुहुन्थ्यो, त्यो किसिमले गर्दाखेरि त्यो बाहिरबाट त्यसरी देखेको हो। तर जुन जसरी त्यसलाई चाहिँ प्रचार गरियो त्यो सही होइन।
तपाईँका प्रतिद्वन्द्वीहरू राजनीतिक हिसाबले अनुभवी र हेभी वेटेड, तपाईँ कसरी सक्नुहुन्छ, चुनाव कसरी जित्नुहुन्छ?
यस्तो छ, यसपालि यो चुनाव सारा जनताको चुनाव हो, सारा जनता चुनाव लडिरहेका छन्। त्यस कारणले गर्दाखेरि यसमा जुन तपाईँले अनुभवी भन्नुभयो, अब अहिले सबभन्दा अनुभवी त जनता भएका छन्, किनभने जनताले 35-36 वर्षदेखि जुन अनुभव भएका छन् यो पुराना दलहरूबाट, त्यस कारण सबभन्दा अनुभवी जनता भएका छन्। र तपाईँले भन्नुभयो अब राजनीतिक रूपमा पनि चाहिँ कूटनीतिक रूपमा पनि र हेभी वेट भन्नुभयो, हेभी वेट जनताभन्दा हेभी वेट को हो? जनताभन्दा हेभी वेट कोही पनि छैन। त्यस कारणले यसपालि कसैको पनि राजनीति कूटनीतिले केही काम गर्दैन। यसपालि नितान्त जनताले राजनीति गरिरहेका छन्, जनताले चुनाव लडिरहेका छन्, जनताले परिवर्तन चाहेका छन्। त्यस अर्थमा कुनै हेभी वेट जनताभन्दा ठुलो हेभी वेट।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी, म हुँ राधेश्याम पटेल र हामीसँग हुनुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पर्सा क्षेत्र नम्बर 1 का उम्मेदवार हरि पन्त। चुनाव फागुन 21 गतेको चुनाव थोरै समय बाँकी छ, मौन अवधि सुरु हुन लागेको छ र यसै सन्दर्भमा उहाँको चुनावी एजेन्डा के छ यसै विषयमा हामी कुराकानी अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो भइरहेको छ अब, साँच्चै जित्नुहुन्छ कि जित्नुहुन्न? दर्शक
लगभग हामी प्रत्येक मतदाताको घर दैलोमा पुग्ने प्रयास गरेका छौँ। हाम्रा मतदाताहरूले चाहिँ यसपालि परिवर्तन गर्ने एउटा मुड बनाइसकेको अवस्था हामीले पाएका छौँ।
पोजिटिभ प्रतिक्रिया मात्र पाइराख्नु भएको छ कि ब्यालेट पेपरमा स्वस्तिको चिन्ह पनि पाउनुहुन्छ?
होइन, उहाँहरूले एउटा माइन्ड मेकअप गरिसकेको अवस्था छ र हामी पूर्ण विश्वस्त छौँ यसपालि उहाँहरूले हाम्रा मतदाताहरूले आफ्नो मत परिवर्तन गर्नुहुनेछ।
हामीले त सुनेका छौँ कि बालेन र रविको फोटो लगाएर जसरी तपाईँले चुनावी प्रचारमा होमिनु भएको छ, हरि पन्तजीको बेडा यसपालिको पार लाग्दैन।
हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाहजी हुनुहुन्छ, हाम्रो टाउको भनौँ। त्यसरी हुँदै गर्दाखेरि हामीले अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मैदानमा उत्रेका छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम भन्न परिहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको नाम भन्न परिहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी प्रधानमन्त्रीको उम्मेदवारको नाम भन्न परिहाल्यो।
चुनावी एजेन्डाहरू मतदाताहरूलाई के के भनेर तपाईँले भोट मागिराख्नु भएको छ?
विशेष गरेर यसपालि चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको एजेन्डा लिएर हामी आम जनतामाझ गएका छौँ। परिवर्तन भन्नाले अहिले देशमा एउटा कुशासनले जरा गाडेको छ, हामी चाहिँ यो देशलाई सुशासनतर्फ लैजान्छौँ। सुशासन भनेपछि प्रत्येक जनतासँग जोडिएका, प्रत्येक जनताको दैनिकीसँग जोडिएका हाम्रा मतदाताहरू जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि त्यहाँ लाइन लाग्नु नपरोस्, हाम्रा मतदाताहरू पासपोर्ट बनाउन जाँदै गर्दाखेरि त्यहाँ पासपोर्टको लागि महिनौ कुर्नु पर्ने अवस्था नआओस्, यो यातायात कार्यालयमा लाइसेन्स बनाउन जाँदाखेरि त्यहाँ बिना घुसमा लाइसेन्स पाइयोस्, यहाँसम्म कि लाइसेन्स ट्रायल पास भयो, घुस दिएर या नदिएर कोही लाइसेन्सको ट्रायल पास भयो, उसले लाइसेन्स पाइरहेको छैन। त्यो एउटा चिट चाहिँ वर्षौँसम्म एउटा चिटमा चाहिँ उहाँ चाहिँ सेवाग्राहीहरू घुमिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो एउटा लाइसेन्स प्रिन्ट गरेर दिन नसक्ने सरकार त नेपाली जनताले परिकल्पना गरेको सरकार होइन नि। त्यस किसिमले त्यो चाहिँ नेपाली जनताले त्यो कुरा भोग्नु नपरोस्। मालपोत कार्यालयमा जाँदाखेरि घुसको लेनदेन नगरिकन जग्गा जमिन पास बिक्री वितरणको कामहरू होस्। हामीले विशेष गरेर यही सुशासनको नारा लिएर गएका छौँ। जनता नारायणी अस्पतालका मुद्दा छन्, नारायणी चाहिँ रङ्गशालाका मुद्दा छन्, खानेपानीका मुद्दा छन्, यहाँका पनि शिक्षाका मुद्दा छन्, स्वास्थ्य क्षेत्रका धेरै मुद्दाहरू छन्, कृषकका मलका कुराहरू छन्। त्यस कारणले हामीले जे गर्न सक्नेछौँ हामीले चाहिँ हाम्रा मतदाताहरूमाझ हामीले त्यसैमा मात्र प्रतिबद्धता जनाएका छौँ। हामीहरूले सपना बेचेका छैनौँ। अरू पुराना पार्टीहरूले जस्तो गर्न नसक्ने काम हामी पूर्व पश्चिम रेल चलाइदिन्छौँ, हामी चाहिँ घर घरमा ग्यासको पाइप जोडिदिन्छौँ, पानी जहाज चलाइदिन्छौँ भनेर हामीले त्यस्ता कुराहरू भनेका छैनौँ। हामीले त्यस्ता कुराहरूमा प्रतिबद्धता जनाएका
हरि पन्तजी व्यवसायी पृष्ठभूमिबाट आउनुहुन्छ र पर्सा जिल्लाको बासिन्दा होइन, बाहिरी जिल्लाबाट आएर पछि यहाँ बस्दै बस्दै अहिले चाहिँ तपाईँ यहाँको बासिन्दा हुनुभएको छ, बसाइ सरेर आउनुभएको छ। यस्तो टिका टिप्पणी आइरहेको छ जसले गर्दाखेरि हरि पन्तजीले भोट दिनु पर्दैन, यहाँको रैथानेलाई दिनुपर्छ, यहाँको लोकल उम्मेदवारले दिनुपर्छ भनेर यसरी अरू विपक्षीहरूले तपाईँलाई टिका टिप्पणी कमेन्ट गरिराख्दाखेरि के भन्न चाहनुहुन्छ आफ्ना मतदाताहरूसँग?
मेरो यही वीरगन्जमा मेरो घर छ। म विगत 35 वर्षदेखि म यहाँ बसेको छु। मेरो जन्म सर्लाहीमा भयो र मैले 10सम्म मैले रौतहटमा पढेँ र मैले 13 वर्षको 14 वर्षको उमेरदेखि म यहाँनिर वीरगन्जमा छु। भनेपछि म कहाँको हो त? मेरो जीवनको ऊर्जावान समय मैले यही वीरगन्जमा बिताएको छु। त्यसकारण म बाहिरको होइन, म वीरगन्जकै हो। ती अब मुद्दा नभएका उम्मेदवारहरूले लगाउने आरोप हो त्यो, ती एउटा पराजित मानसिकतामा पुगिसकेका उम्मेदवारले लगाउने आरोप हो त्यो। अब अहिले उनीहरू चाहिँ एकदम चुनाव लगभग लगभग हार्ने अवस्था आइसकेपछि लगभग एक किसिमको बोहरा जस्ता भएका छन् र त्यस्ता नचाहिँदो आरोपको हामी खण्डन गरेर पनि हामी गरिराख्नु पनि हामी जरुरी। हामीले यहाँको विकासको लागि, देशको विकासको, समग्र देशको विकासको लागि हामीले उम्मेदवारी दिएका हौँ। हामी त्यही अनुसार आफ्नो सङ्कल्पमा दृढ भएर हामी अगाडि बढ्छौँ।
पर्सा क्षेत्र नम्बर 1 मा 19वटा वडामा कति मतदाताहरू हुनुहुन्छ र तपाईँको जितको लागि कति आवश्यक छ र त्यो कहाँ कहाँबाट तपाईँले कलेक्ट गर्नुहुन्छ?
होइन, अब मतदाता त लगभग अब 90,000 मतदाता हुनुहुन्छ र अब हामीले अब जितको लागि अब लगभग 20,000 भोट
आवश्यक पर्छ
जस्तो लाग्छ। अब त्यो त अब हेरौँ न कसले कुन रेसियोमा भोट ल्याउँछ, त्यही रेसियोको आधारमा चाहिँ यति मत आएपछि जितिन्छ भन्ने त्यसले तय। त्यो त कसैले 3 नम्बरमा भनिरहेका छन्, कसैले 1 नम्बरमा भनिरहेका छन्, कसैले बहुमतबाट चाहिँ जितिरहनु भएको छ भने भनेका छन्। यो कसैले चाहिँ यो निर्णय गर्ने कुरा होइन, यो यहाँको जनताले निर्णय गर्ने कुरा हो। यो 21 गतेपछि थाहा भइहाल्छ को कति पानीमा छ भनेर 21 गतेपछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर जाँदैनौँ, हामी जनतामा जान्छौँ। हामीले चाहिँ मतदातामा जानु छ, हामीले मतदाताको कुरा सुन्नु छ, जनताको कुरा सुन्नु छ, बस।
वीरगञ्जको यो मुख्य बाटो फराकिलो गर्ने सवालमा पर्सा क्षेत्र नम्बर 1 को सांसदको भूमिका निकै नै महत्त्वपूर्ण मानिन्छ र सिर्सिया खोला प्रदूषण मुक्त बनाउने सवालमा पनि यहाँको सांसदको भूमिका निकै नै महत्त्वपूर्ण मानिन्छ। यसमा तपाईँको यदि बाइदवे तपाईँ निर्वाचित भएर जानुहुन्छ भोलिको दिनमा भने यो दुईटा कुरामा हजुरले कसरी ट्याकल गरेर यहाँको जनतासँग मितव्ययी भएर, यहाँको वातावरणसँग मितव्ययी भएर यो दुईटै समस्यालाई कसरी तपाईँले हल गर्नुहुन्छ, कसरी रणनीति बनाएर जानुहुन्छ, यसमा तपाईँको धारणा के छ?
यो यहाँको जनताले निर्णय गर्ने, यो विषयमा यहाँको जनताले निर्णय गर्ने हो। यो पूर्णतः अधिकार यहाँको जनतालाई छ। तथापि यो सिर्सिया खोला चाहिँ सबैको चुनावी एजेन्डा बन्ने गरेको छ। यो मेन रोड सबैको चुनावी एजेन्डा बन्ने गरेको छ। हामी यो चाहिँ मैले जितेर गइसकेपछि मैले उद्योगीहरूसँग समन्वय गरेर, यहाँका स्थानीय जनताहरूसँग समन्वय गरेर सिर्सिया खोलालाई चाहिँ कसरी त्यसलाई चाहिँ प्रदूषित हुनबाट बचाउने हो र मेन रोडको विषयमा पनि यहाँका जनताहरूसँग चाहिँ छलफल गरेर समन्वय गरेर यहाँका जनताहरूको निर्णय नै सर्वोपरि हुने गरेर हामी जानेछौँ।
आजको यो चुनाव तपाईँको लागि कतिको चुनौतीपूर्ण छ र यसमा कति पैसा तपाईँले खर्च गर्ने अथवा तपाईँ गरिराख्नु भएको छ? जुन निर्वाचन आयोगको एउटा गाइडलाइन छ, मापदण्ड छ, त्यसमा टेकेर काम गरिराख्नु भएको छ।
जुन निर्वाचन आयोगको आचार संहिता जुन गाइडलाइन छ त्योभन्दा कमैमा हाम्रो चुनाव सकिँदैछ। त्योभन्दा कमै खर्चमा हामीले चुनाव सम्पन्न गर्दैछौँ। तर तपाईँले त्यो मलाई ठ्याक्कै हिसाब हेर्नुपर्छ, तर तपाईँले भन्नुभएको कुरा सही हो।
कति जति?
यहाँनिर अब अहिले एउटा चुनावमा एउटा के विकृति छ भनेदेखि यो पहिलाका जुन पुराना दलका चाहिँ सांसदहरूले, पुराना दलका नेताहरूले के गरेका रहेछन् भने चुनाव जित्ने अनि त्यसपछि 4.5 वर्ष केही नगर्ने, भ्रष्टाचार गर्ने, आफ्नो चाहिँ झोले कार्यकर्ताहरूलाई पोस्ने र आफ्ना मात्रै चाहिँ सुख सुविधाहरू भोग गरेर हिँड्ने र 6 महिना अगाडि आएर त्यही मासु खुवाएर, रक्सी खुवाएर, पैसा दिएर म चुनाव जित्छु भन्ने त्यो एक प्रकारको चाहिँ त्यो मानसिकता डेभलप भएको रहेछ। तर यसपालि चाहिँ यहाँका जनताले, यहाँका मतदाताले त्यो मानसिकतालाई चिर्नेछन्। यसपालि त्यो उनीहरूको जुन त्यो पैसाको बलमा, रक्सी मासुको बलमा चुनाव जित्छु भन्ने जुन उनीहरूको जुन भ्रम छ त्यो भ्रमलाई चिरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजयी गराइदिनु हुनेछ। र यसपछि एउटा के नजिर बस्छ भने चुनाव जित्नलाई पैसा मात्रै पर्याप्त होइन, पैसा खर्च गरेर मात्रै चुनाव जितिँदैन भन्ने एउटा यो चुनावपछि त्यो नजिर बस्दैछ।
अब नाराको कुरा गरौँ हरिजी, रास्वपाले दुईटा नारा ल्यायो, अब की बार बालेन सरकार। यो भोजपुरीबाट हो कि हिन्दी बिहारबाट यो नक्कल गरिएको हो, यसबारेमा प्रश्न पारिदिनु होला। सर्लाही 4 मा अमरेश सिंह भर्सेस गगन थापाको चुनावी माहौल छ, त्यहाँ चुनावी प्रतिस्पर्धा देखिएको छ, हट सिटको रूपमा एउटा देखिएको छ। त्यसै गरी बालेन भर्सेस केपी ओलीको झापा 5 को, यो दुईटा निर्वाचन क्षेत्रको बारेमा तपाईँको धारणा के छ?
मेरो धारणा त त्यही हो, हाम्रा प्रधानमन्त्रीका उम्मेदवार बालेन्द्र शाहजीको सहज जित निकाल्दै हुनुहुन्छ। हाम्रा नेता अमरेश सिंहजीले पनि सर्लाहीबाट चाहिँ एकदम सहज जित निकाल्दै हुनुहुन्छ भन्नेमा हामी पुरा पूर्ण विश्वस्त छौँ।